यदि तपाईहरू अहिले नेपालबाट रोमानिया आउने तयारीमा हुनुहुन्छ, रोमानिया आउन चाहनुहुन्छ र तपाईको मनमा पनि छ वर्क पर्मिट अनलाइन सिस्टम जुन बन्द गरिएको थियो त्यो खुलेको छ कि छैन, खुलेको छैन भने कहिलेबाट खुल्छ, यदि त्यसो हो भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज यही विषयमा हामी अहिले लेटेस्ट न्युज, लेटेस्ट अपडेट के छ त्यसको बारेमा कुरा गर्नेछौँ। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ कृपया गरेर च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्, अलमा पनि थिच्नुहोस्। त भिडियो सुरु गरौँ। अहिले हाम्रो देश नेपालबाट धेरै युवा साथीहरू विभिन्न युरोप कन्ट्रीमा जाने तयारीमा हुनुहुन्छ। त्यसै मध्येमा एउटा देश हो रोमानिया। रोमानियाको बारेमा म धेरै विषयमा कुरा गरिसकेँ। यो विषयमा पनि मैले भिडियो बनाएको थर्ड टाइम हो। आज हामी कुरा गर्नेछौँ अनलाइन अपोइन्टमेन्ट सिस्टम, जुन चाहिँ अहिलेको समयमा धेरै साथीहरूले इन्क्वायरी गरिराख्नु भएको विषय हो, जुन चाहिँ केही समय अगाडि बन्द गरिएको थियो। अहिलेको अवस्था के छ त, यसलाई पोइन्ट वाइज हामी बुझ्ने कोसिस गरौँ। नम्बर 1, अहिलेको अवस्था के छ, मतलब खुलेको छ कि छैन भन्ने बुझ्न चाहनुहुन्छ भने अनेस्टली एकदम जेन्युन भन्नुपर्दाखेरि अहिले अवस्था बन्दै छ, खुलेको छैन, जुन चाहिँ केही समय अगाडि नै बन्द गरिएको थियो र केही समय अगाडि नै खुल्नुपर्ने पनि थियो, तर अहिलेसम्म यसमा कुनै पनि अफिसियल एनाउन्समेन्ट आएको छैन। कहिले खुल्ने, खुल्छ कि खुल्दैन, यो अहिले अन्यलमै छ। यो कुरा स्पष्टसँग तपाईँ बुझिराख्नुहोस्। बन्द गर्नुको कारण चाहिँ के हो भन्दाखेरि सबैभन्दा पहिले त फेक एजेन्टहरूले चाहिँ एप्लिकेसन स्लट धेरै ब्लक गरेर राख्ने, अर्को भनेको जसले गर्दाखेरि चाहिँ तपाईँको फेक एजेन्टहरूले धेरै ब्लक गरेर राखिसकेपछि चाहिँ जेन्युन इम्प्लोयरहरूले चाहिँ टाइम स्लट नपाउने, र अर्को भनेको चाहिँ एप्लिकेसन ब्याकलग चाहिँ अलिक धेरै बढेको कारणले चाहिँ यो सिस्टमलाई इम्प्रुभ गर्ने भनेर चाहिँ गभर्मेन्टले चाहिँ एउटा टेम्पोरेरी यसलाई चाहिँ सटडाउन गरेको थियो। केही समयमा इम्प्रुभ गरेर चाहिँ यसलाई रिओपन गर्ने भनेको थियो, तर अहिलेसम्म ओपन गरिएको छैन। यो कुरा तपाईँ स्पष्टसँग बुझ्नुहोला। यहाँ तपाईँलाई नोटमा सानो कुरा सेयर गर्न चाहन्छु। अनलाइन एपोइन्टमेन्ट सिस्टम खुलेको छ, पैसा पठाउनुहोस्, पैसा दिनुहोस् भन्ने एजेन्टहरूबाट तपाईँ दूर रहनुहोला। त्यसको लागि चाहिँ एकदम सावधानी अपनाउनु होला। र अर्को यहाँ एउटा सानो इम्पोर्टेन्ट म्यासेज तपाईँलाई दिन चाहन्छु। जहिले पनि मैले भिडियोमा सानो सानो इम्पोर्टेन्ट कुराहरू बताइरहेको हुन्छु। यदि तपाईँलाई अहिलेको समयमा चाहिँ अनलाइन अपोइन्टमेन्ट सिस्टम खुलेको छ, डाइरेक्ट वर्क पर्मिट अथवा डाइरेक्ट भिजा, बिना एम्बेसी गए तपाईँलाई भिजा दिन्छौँ जसले पनि भन्नुहुन्छ, उहाँहरू 100% स्क्याम गर्दै हुनुहुन्छ। तपाईँले अर्को कुरा यो पनि बुझ्नु जरुरी छ, इम्प्लोयर अथवा कम्पनी बिना एजेन्टले मात्रै वर्क पर्मिट दिन सक्दैन, एप्लाई गर्न मिल्दैन। किनभने इम्प्लोयर अथवा कम्पनीले हजुरलाई काम दिनु पऱ्यो, कन्ट्र्याक्ट बनाउनु पऱ्यो, then तपाईँको वर्क पर्मिट एप्लाई हुन्छ। यो कुरा बुझ्नु होला। यसमा डिटेल भिडियो चाहनुहुन्छ भने कृपया गरेर कमेन्ट गर्नुहोस्। अब हामीले यो अवस्थामा के कुरामा ध्यान दिने, यो कुरा पनि हामी थोरै जानौँ बुझौँ। मैले बुझेको कुरा तपाईँलाई सेयर गर्न चाहन्छु। पहिलो त कम्पनी जेन्युन हो कि होइन भन्ने कुरा तपाईँ क्रस चेक गर्नुहोस्, होइन? मैले जहिले भनिरहेको हुन्छु, यदि कसैले तपाईँलाई अफर लेटर दिन्छ भने त्यो रियल हो कि फेक हो कि यसलाई पनि क्रस चेक गर्नुहोस्। वर्क पर्मिट आएको छ भने यो ओरिजिनल हो कि फेक हो, यसलाई पनि हर तरहबाट कोसिस गर्नुहोस् चेक गर्नको लागि। यो गर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँलाई स्क्याम हुनुबाट बचाउँछ, तपाईँको पैसा फस्नुबाट चाहिँ अलिकति कम हुन्छ अथवा बच्छ भनौँ न। यो कुरा तपाईँ विभिन्न अनलाइन माध्यम अथवा तपाईँको साथी, इष्टमित्र, फेसबुक जहाँ गएर पनि तपाईँ ट्राई गर्नुहोस्, क्रस चेक गर्ने कोसिस गर्नुहोला। अब तपाईँलाई अनलाइन अपोइन्टमेन्ट सिस्टम खुलेको छैन भन्ने कुरो थाहा भयो, तर यो रिस्टार्ट कहिले हुन्छ, रिओपन कहिले हुन्छ भन्ने पनि जिज्ञासा होला। कुनै पनि अफिसियल नोटिस आएको छैन अथवा रोमानियन गभर्नमेन्टबाट कुनै पनि अफिसियल न्युज आएको छैन कहिलेबाट खुल्छ। सम्भवतः 2025मै खुल्नुपर्ने हो। अब त 2025 सकिनेलाई केही दिन मात्र छ। अब आउने 2026को सुरुवाती दिनमा अथवा जनवरी फेब्रुअरीसम्ममा खुलिहालेछ भने खुल्यो, यदि खुलेन भने केही समय अथवा केही डिले हुने सम्भावना अझै छ। यदि कुनै प्रकारको अफिसियल न्युज आयो, अफिसियल अपडेट आयो भने म तपाईँहरूको लागि यही च्यानलमा जानकारी गराउने कोसिस गर्नेछु जति सक्दो चाँडो। So thank you very much. तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया गरेर लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्। यदि तपाईँलाई कुनै प्रकारको प्रश्नहरू छ भने कृपया गरेर कमेन्ट गर्नुहोला। धन्यवाद। अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।